मिचिएका छन्। तपाईँ हामीलाई थाहा छ हाम्रा चाहिँ सीमामा बाँध थापेर चाहिँ पुरिएका छन्। तपाईँ हामीलाई थाहा छ हाम्रा नदीनाला सबै गएका छन्। तपाईँ हामीलाई थाहा छ अहिले पनि 1965 लगायतका सुरक्षा सन्धिहरू जिउता तिउ छन्। नेपाली जनतासँग यसबारे गम्भीर छलफल गरेर एउटा देशको स्वाभिमानतालाई बलियो बनाउने ढङ्गले भारत जानु पो पर्छ। प्रधानमन्त्री निर्वाचित भएको 40-50 दिन भएको छैन, हतपत सर्टिफिकेट पेश गरेर जानुपर्ने कारण के? यसको पछाडि अब गम्भीर ठुलो राष्ट्रघात हुँदैछ। हामीले यो कुरा देखेका छौँ। केपी ओली तपाईँहरूले चिनेको मान्छे हो, यिनै ओली हुन् जसले 52 सालमा राष्ट्रघाती महाकाली सन्धि गराउन सबभन्दा महत्त्वपूर्ण भूमिका खेले। आज त्यो सन्धि मृत अवस्थामा छ र उनी एयरपोर्टबाट जाँदैमा यहाँ संसदलाई सम्बोधन गर्दा भनेका छन्, हामी चाहिँ पञ्चेश्वर कार्यान्वयन गर्नेछौँ भने। तपाईँहरूलाई थाहा छ होला, राष्ट्रघाती महाकाली सन्धि मृत अवस्थामा थियो। हाम्रा क्रान्तिकारी नेता कामरेड प्रचण्ड जब प्रधानमन्त्री भए, भारत गएपछि उहाँले त्यो प्रधानमन्त्रीसँगको प्रेस विज्ञप्तिमा त्यसलाई चाहिँ पञ्चेश्वर परियोजना भनेर लिएर आयो। यी फट्याउ पनि कति गर्छन् भने राष्ट्रघाती महाकाली सन्धि भन्दा नेपाली जनताले थाहा पाइसकेका छन्। अब पञ्चेश्वर भनेपछि झुक्क्याउन सकिन्छ भनेको छ। पञ्चेश्वर एकीकृत भनेको त्यही राष्ट्रघाती महाकाली सन्धिको पार्ट हो। त्यो राष्ट्रघाती सन्धि हामीले किन भन्यौँ, आज अलिकति प्रश्न गरिदिनु पर्ने जरुरी छ। त्यसले आज 22 वर्ष भयो, सन्धि भएको 22 वर्ष भयो, एउटा फुट्टी काम गर्दैन। किन नगरेको भने उसलाई गर्नु नै थिएन। महाकाली नदी कब्जा गर्नु छ र त्यसबाट तिनवटा कुरा लिनु छ उनले। पहिलो कुरा महाकालीको पानी कन्ट्रोल गर्नु थियो, सबै लिनु। दोस्रो, त्यो शारदा बाँध तपाईँहरूले देख्नु भएको छ महाकालीमा टनकपुरमा, त्यो शारदा बाँधको म्याद सकियो। त्यो अपमानजनक बाँध छ। त्यो बाँध बनाउँदा नेपालको थुप्रो भूभाग कब्जा गरेर बसेको छ भारतीय फौज। त्यसको आयु सकिएपछि स्वतः त्यहाँबाट हट्नु पर्थ्यो, त्यसलाई पनि वैधानिकता दिनु थियो उनलाई। र तेस्रो कुरा, भारतले अर्को टनकपुर परियोजना भन्ने बनाएको छ, जुन टनकपुर परियोजनाले नेपालको सयौं एकड जमिन डुबान पराएको छ, त्यसलाई पनि वैधानिकता दिनु थियो। त्यसकारण हामीले त्यो बेला पनि राष्ट्रघाती सन्धि भन्यौँ। नेपाली जनताको ठुलो प्रतिरोधले गर्दा त्यो रोकियो। नेपाली जनताले सडकमा निस्केका मात्रै होइन, कैयौँले बलिदान दिए। आज फेरि त्यही सन्धिलाई, मरिसकेको सन्धिलाई खारज गरेर आउनुको सट्टा पञ्चेश्वर कार्यान्वयन गर्छु भनेर उनी गएका छन्। उनको ओलीको भ्रमणको एउटा उद्देश्य एउटा नयाँ राष्ट्रघातको तयारी हो। दोस्रो कुरा, हामी आज विरोध किन गरेका छौँ? मूलत आजको हाम्रो विषय जलस्रोतसँग सम्बन्धित नै छ। हाम्रो नेपालका नदीनालाहरू भारतले कब्जा गरिसकेका छ। गण्डक सम्झौताबारे तपाईँहरूलाई ज्ञान होला, कोशी सम्झौताबारे पनि तपाईँहरूलाई ज्ञान होला। अब बाँकी रहेको एउटा कर्णाली थियो जहाँ भारतको गिद्धे दृष्टि परेका थिएन, त्यसैलाई अपर कर्णालीको नाममा यो तिनवटा पार्टी मिलेर, यहाँ माओवादी केन्द्र, काङ्ग्रेस र एमाले तिनटै अपराधी हुन्। यिनले गएको दोस्रो संविधान सभामा प्रमाण त अहिले भर्खर पाइँदैन, यो जीएमआर भन्नेसँग 3-3 अरब रुपियाँ पैसा खाएर दिएछ।